नेपाल चीन सिमानाको लेन्दे खोलामा गैराती आएको बाढी पहिरोमा फँसेका 57 जनाको उद्धार गरिएको छ। तीमध्ये हेलिकप्टरबाट 30 जना र टिमुरे इलाका सहितबाट 27 जनाको उद्धार गरिएको नेपाली सेनाले जनाएको छ। बाढी पहिरोमा परी 18 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा नेपाल प्रहरीका लालबहादुर श्रेष्ठ, मुन्ना ठाकुर र लोकेन्द्र बोहरा रहेका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार सम्पर्कविहीन हुनेहरूमा बर्दियाका जिपिन चौधरी, सन्तोष दहित, बुद्धिराम थारू, लक्ष्मी नारायण थारू र सुरेश थारू तथा बागलुङका नरेश विक रहेका छन्। यसैगरी सिन्धुपाल्चोकका फुर्बा लामा र ठेगाना नखुलेका गोविन्द मोक्तान र लोकमान तामाङ रहेका छन्। यस्तै 6 चिनिया नागरिक समेत बाढी पहिरोमा परी सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन व्यक्तिको खोजीको लागि नेपाली सेनाको धादिङ स्थित 6 नम्बर बाहिनीबाट गल्छी हुँदै विभिन्न 17 स्थानमा 294 जना तथा रसुवा स्थित श्रीनाथ गणबाट थप फौज खटिएको सैनिक जनसम्पर्क निर्देश। बाढीले क्षतिग्रस्त बनाएकाले क्षतिको मूल्याङ्कन गरी सरकारले पुनर्निर्माण कार्य अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालगंजको महिला क्रिकेट रंगशाला निर्माणको लागि सरकारले 3 करोड़ रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिँदै एक वर्षभित्र रंगशाला निर्माण सम्पन्न गरिसक्ने जानकारी गराउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट रक्षा मन्त्री मानवीर राईले संवैधानिक परिषद सम्बन्धी विधेयकमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्तावमाथि पनि छलफल भएको छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। यसअघि आजको प्रतिनिधि सभाको बैठकको आकस्मिक र शून्य समयमा सांसदहरूले गैराती रसुवा, नुवाकोट र धादिङ जिल्लामा आएको बाढीमा फँसेकाहरूको उद्धार र बेपत्ताको खोजी कार्य तीव्र रूपमा अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले रसुवामा बाढी पहिरोमा परी हराइरहेका व्यक्तिहरूको खोजी कार्यलाई तीव्रता दिन तथा उद्धार र राहतको लागि राज्यका सबै संयन्त्र परिचालन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु हुँदै सांसदहरूले बाढी पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरणको लागि पर्याप्त पूर्व तयारीमा ध्यान दिन पनि आग्रह गर्नुभयो।
रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 स्थित रसुवागढी क्षेत्रमा आज बिहान करिब 3 बजेतिर आएको भीषण बाढीमा बेपत्ता भएका 18 जनाको पहिचान सार्वजनिक गरिएको छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं प्रहरी नायब परीक्षक डीएसपी शैलेन्द्र थापाका अनुसार बेपत्ता हुनेमा 3 जना प्रहरी, 6 जना चिनिया नागरिक, 3 जना गाडी चालक र अन्य श्रमिक तथा यात्रुहरू रहेका छन्। यसैबीच रसुवाकै उत्तरगया गाउँपालिका 5 स्थित उत्तरगया धामको खोला किनारमा एउटा दाहिने खुट्टा फेला परेको जानकारी पनि डीएसपी थापाले दिनुभएको छ। पहिचान खुलाउन डीएनए परीक्षणको तयारी भइरहेको उहाँले बताउनुभयो। हाल घटनास्थलमा इलाका प्रहरी कार्यालय कालिका स्थानबाट प्रहरी टोली परिचालन गरी उद्धार कार्य जारी छ। बेपत्ता भएका प्रहरीहरू इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत थिए। बाढीले नेपाल चीन सीमा स्थित मितेरी पुल पुरै बगाएका कारण नेपाल चीन सम्पर्क विच्छेद भएको रसुवाका सहायक प्रमुख जिल्लाधिकारी द्रुत प्रसाद अधिकारीले जानकारी दिनुभयो। यसैगरी रसुवागढी भन्सार कार्यालयमा राखिएका गाडीहरू पनि बाढीले बगाएको र थप क्षतिको विवरण संकलनको प्रयास भइरहेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भोटेकोशी नदीमा आएको बाढीबाट जोगिन आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले जल तथा मौसम विज्ञान विभागको सूचनालाई ध्यान दिएर आवश्यक सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले विपद व्यवस्थापन कार्यालयले दिएको सम्पर्क नम्बरहरू सुरक्षा निकाय तथा सुरक्षाकर्मीको सम्पर्कमा रहन सबैलाई अनुरोध पनि गर्नुभएको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज बिहान आएको भीषण बाढीबाट प्रभावितको उद्धार तथा राहत प्रभावकारी बनाउन अनुरोध गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले नेपाल चीन जोड्ने मितेरी पुल लगायत धेरै महत्वपूर्ण संरचनामा गम्भीर क्षति पुगेको उल्लेख गर्दै बाढीले भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक र शून्य समयमा सांसदहरूले आज राति रसुवा, नुवाकोट र धादिङ जिल्लामा आएको बाढीमा फँसेकाहरूको उद्धार र बेपत्ताको खोजी कार्य तीव्र रूपमा अघि बढाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
बैठकको आकस्मिक समयमा नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले रसुवा जिल्लामा आएको बाढीले मितेरी पुल बगाएको र 18 जना बेपत्ता भएको र सयौं कन्टेनरहरू बगाएको भन्दै खोज, उद्धार र राहतका काम तीव्र रूपमा अघि बढाउन सरकारलाई अनुरोध गर्नुभयो। नेकपा एमालेका सांसद हरिप्रसाद उप्रेतीले नेपालमा माग भए अनुसार 3 लाख मेट्रिक टन चिनी उत्पादनका लागि उखु किसानले अनुदान नपाउँदा उद्योगहरू बन्द भएको भन्दै चिनी आयातलाई प्रतिस्थापन गर्ने गरी किसानलाई सरकारले अनुदान दिनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले चिकित्सकहरूको आन्दोलनका कारण अस्पतालहरू बन्द भएको र हजारौं नागरिकले उपचार नपाएको भन्दै उपभोक्ता अदालतसँग सम्बन्धित कानूनी कुरा सच्याउन सरकारलाई आग्रह गर्नुभयो। त्यसैगरी सांसदहरू अर्जुन नरसिंह केसी, ईश्वर बहादुर रिजाल, श्याम कुमार घिमिरे, प्रभु शाह, प्रभु हजारा, सम्झना थपलिया लगायतले पर्सा, बारा, रौतहट जिल्लामा खानेपानी अभाव भएको भन्दै सर्वसाधारणलाई सहज रूपमा खानेपानीको व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँहरूले सिराहा जिल्लाको एक नमुना विद्यालयका नाबालक छात्राहरूमाथि शिक्षकले गरेको यौन दुर्व्यवहारको छानबिन गरी कारवाही गर्न गृह मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सरकारले सञ्चालन गरेको श्रम संचार पोर्टलले रोजगारदाता र रोजगार लिनेहरू बीचमा मध्यस्थताको काम गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले राख्नु भएको मौखिक प्रश्नको जवाफ दिँदै मन्त्री भण्डारीले मुलुकमा उपलब्ध भएका रोजगारीका अवसरहरू पहिचान गरी बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्न यो पोर्टलले ऐतिहासिक काम गरेको बताउनुभयो। सरकारले वैदेशिक रोजगारीबाट फर्केकाहरूले विभिन्न संस्थाका माध्यमबाट गरेका कामको सम्मान गरेको मन्त्री भण्डारीले बैठकलाई जानकारी गराउनुभयो। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चीन सरकारको सहयोगमा रसुवागढीमा निर्माणाधीन सुक्खा बन्दरगाह आज राति आएको बाढीले क्षतिग्रस्त बनाएकाले क्षतिको मूल्याङ्कन गरी सरकारले पुनः निर्माण कार्य अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। कमजोर अर्थतन्त्र हुँदाहुँदै पनि नेपालमा उपभोग्य तथा विलासी वस्तुको आयात बढेको भन्दै मन्त्री भण्डारीले विलासी वस्तुहरूको आयातमा अस्थायी प्रतिबन्ध लगाउन सकिने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा विभिन्न मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम जारी छ। यसैगरी राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले रसुवामा बाढी पहिरोमा परी हराइरहेका व्यक्तिको खोजी कार्यलाई तीव्रता दिन तथा उद्धार र राहतका लागि राज्यका सबै संयन्त्र परिचालन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु हुँदै सांसदहरूले बाढी पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि पर्याप्त पूर्व तयारीमा ध्यान दिन पनि आग्रह गर्नुभयो। यस्तै सांसदहरूले कृषकलाई समयमै मल बिउ उपलब्ध गराउन, राष्ट्रिय निकुञ्जको सीमावर्ती क्षेत्रमा वन्यजन्तुको कृषि बालीमा पुर्याउने क्षतिको मूल्याङ्कन गरी कृषकलाई उचित क्षतिपूर्ति दिने व्यवस्था गर्न, मध्यवर्ती क्षेत्रमा हुने मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि तारबार लगाउने व्यवस्था गर्न, चिकित्सकहरूको आन्दोलनका कारण सर्वसाधारणमा परेको असरप्रति संवेदनशील हुन सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले कर्णाली प्रदेशको विकास र समृद्धिका लागि विशेष प्रदेश घोषणा गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्न पनि माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सहित सत्ता साझेदार प्रमुख दुई दलका शीर्ष नेताहरूबीच आज छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति पूर्ण बहादुर खड्का, गृहमन्त्री रमेश लेखक, नेकपा एमाले महासचिव शंकर पोखरेल, उपमहासचिव विष्णु प्रसाद रिमाल सहभागी हुनुहुन्थ्यो। नेपाली कांग्रेसले संविधान संशोधनका विषयलाई सार्थक निष्कर्षमा पुर्याउन कार्यदल गठन गर्ने भएको छ। कार्यदलले संविधान निर्माणमा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले सर्वोच्च अदालतका लागि नवनियुक्त 3 न्यायाधीशलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। सर्वोच्च अदालतमा आज आयोजित समारोहमा प्रधान न्यायाधीश राउतले नवनियुक्त न्यायाधीशहरू मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापालाई शपथ ग्रहण गराउनु भएको हो। न्याय परिषदको सिफारिसमा संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले हिजो उहाँहरूलाई सर्वोच्चको न्यायाधीश नियुक्त गर्नुभएको थियो। शपथ ग्रहण पश्चात आजैदेखि 3 न्यायाधीशले कार्यभार सम्हाल्नु भएको छ। यसैबीच प्रधान न्यायाधीश राउतले नवनियुक्त न्याय परिषद सदस्य महेश कुमार नेपाललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। दाङ सल्यानको सिमाना सल्यान कपुरकोट गाउँपालिका 3 चोरखोलामा पहिरो झर्दा राप्ती राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। आज बिहान सडक माथिबाट ठूलो पहिरो खसेर सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभयो। पहिरोले अवरुद्ध सडक सुचारू नहुँदासम्म उक्त सडकमा यात्रा नगर्न प्रहरीले अनुरोध गरेको छ। अवरुद्ध सडक सुचारू गराउने पहल भइरहेको छ। पछिल्लो 3 महिनादेखि आइरन र फोलिक एसिड चक्कीको अभाव झेलिरहेका बर्दिया जिल्लाका प्रजनन उमेरका महिला र किशोरीहरूमा समस्या देखिएकाले जापान सरकार मार्फत बाँकेको एक गैर सरकारी संस्थाले 10 लाख चक्की उपलब्ध गराएपछि हाललाई देखिएको संकट समाधान भएको छ। आइरन र फोलिक एसिड चक्कीको अभावमा बर्दियाका करिब 18,000 भन्दा बढी गर्भवती र 12,000 भन्दा बढी किशोरी प्रभावित हुँदै आएका छन्। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
आइरन चक्की अभाव हुँदा बर्दिया जिल्लामा 18,000 भन्दा बढी गर्भवती र 12,000 भन्दा बढी किशोरीहरू आइरन चक्कीको प्रयोगबाट वञ्चित भएका छन्। महिला र किशोरीहरूको सुरक्षालाई ध्यान दिँदै इन्डुडेक बाँकेले 10 लाख आइरन चक्की स्वास्थ्य कार्यालय बर्दियालाई हस्तान्तरण गरेपछि भने सहजता भएको इन्डुडेक बाँकेका अध्यक्ष धर्मलाल रोकाईले बताउनुभयो।
जनस्वास्थ्य कार्यालय बर्दियाले आइरन चक्की नभएको विवरण हामीलाई उपलब्ध गराएको कारण हामीले खास गरेर स्वास्थ्य सबलीकरण परियोजना अन्तर्गत परराष्ट्र मन्त्रालय जापानसँग हामीले अनुरोध गर्यौं र जापान सरकारले अनुदान स्वरूप 10 लाख महिला र किशोरीलाई पर्याप्त हुने गरी अनुदान प्राप्त भए अनुसार हामीले जनस्वास्थ्य कार्यालय बर्दियालाई 10 लाख चक्की आइरन चक्की हामीले हस्तान्तरण गरेका छौँ।
स्वास्थ्य कार्यालय बर्दियाले गरेको सर्वेक्षण अनुसार 70% भन्दा बढी किशोरीहरूमा रक्त अल्पता अर्थात एनिमियाको समस्या देखिएको छ। बर्दियाको 8वटै स्थानीय तहमा आइरन चक्कीको अभाव नहुने गरी काम सुरु गरिएको आड्रा नेपालकी शिवानी भट्टराई बताउनुहुन्छ।
हामीले खबर पायौँ वैशाखमा बाँके र बर्दियामा चाहिँ आइरन फोलिक एसिड ट्याब्लेटको एकदमै कमी छ। त्यसलाई एड्रेस गर्नको लागि चाहिँ जब 8वटा पालिकाले र चाहिँ स्वास्थ्य कार्यालय बर्दियाले चाहिँ हामीसित केही हुन्छ कि भनेर हेल्प माग्नुभयो। त्यसलाई एड्रेस गर्नको लागि चाहिँ हामीले आड्रा नेपाल, आड्रा जापान र परराष्ट्र मन्त्रालय जापान सरकारसित चाहिँ सहयोग माग्दाखेरि उहाँले एकदमै पोजिटिभली यो कुरालाई लिएर अलिकति रकम चाहिँ हामीलाई एकदमै तुरुन्तै 5 दिनको अन्तरालमै अप्रुभ गरिदिएर चाहिँ हामीले अहिले 10 लाख आइरन फोलिक एसिड ट्याब्लेट चाहिँ किन्न सक्षम भयो र जुन चाहिँ अबको एक हप्ताभित्र सबै 8वटा पालिकामा जान्छ।
सरकारी तहबाट औषधि खरिद प्रक्रिया ढिलो र झन्झटिलो हुँदा नियमित आपूर्ति प्रभावकारी बन्न सकेको छैन। यसले सेवाग्राहीहरूमा निराशा थपिएको छ। स्थानीय सरकारहरूले समयमै ध्यान नदिए यस्ता अभाव फेरि दोहोरिन सक्ने विज्ञहरूको चेतावनी रहेको छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
बर्दियामा आइरन चक्की अभाव सम्बन्धी बाँके संवाददाताको रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सासमा 4 दिन अघि आएको बाढीमा बाँचेकाहरू फेला पार्ने आशा हराउँदै गइरहेको छ। बाढीमा परी बेपत्ता रहेका मानिसहरूलाई जीवितै उद्धार गर्ने आशाले उद्धारकर्ताहरू आज पनि नदी छेउ र भग्नावशेषमा खोजी कार्य जारी राखेकोमा जीवितै फेला पार्ने सम्भावना कम हुँदै गएको बताएका छन्। विषालु सर्प र हिलोका कारण भग्नावशेषमा फँसेकाहरूको उद्धार गर्न कठिनाई भइरहेको उद्धार टोलीले जनाएको छ। बाढीमा परी मर्नेको संख्या अहिलेसम्म 100 नाघेको पुष्टि भएको छ। नदी किनारमा रहेको केर काउन्टी स्थित क्रिस्चियन छात्रा शिविर डुबानमा पर्दा शिविरमा मात्रै 27 छात्रा सहित सयौंको संख्यामा मृत्यु भएको अधिकारीहरूले बताएका छन्। शिविरमा रहेका 10 जना छात्रा र 1 जना सल्लाहकार सहित कैयौं मानिस अझै बेपत्ता रहेकाले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने संचार माध्यमहरूले बताएका छन्। इन्डोनेसियाको लेबोटोबी लाकी लाकी पहाडमा विस्फोटको संकेत देखिएपछि स्थानीय बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ। फ्लोरेस टापुको 11 माइलमाथि पहाडको आकाशमा हिजो आगो खरानी र धुलो सहितको लाभा मडारिएको देखिएपछि उच्च सतर्कता अपनाउन अधिकारीहरूले आग्रह गरेका छन्। अहिलेसम्म मानवीय हताहतीको खबर नआए पनि विस्फोटका कारण हिजो बाली स्थित पर्यटकीय रिसोर्ट टापु जाने र आउने कम्तीमा 24 उडानहरू रद्द गरिएकोमा आज बिहान पुनः सुचारू भएको संचार माध्यमहरूले जनाएका छन्। भूगर्भ एजेन्सीका प्रमुख मोहम्मद बाफिदले ज्वालामुखी उठेको पछिल्लो तातो बादल नोभेम्बर पछि आएको ज्वालामुखीको सबैभन्दा उच्च रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको बताउनुभयो। इन्डोनेसियाको उक्त पहाडी क्षेत्रमा बारम्बार ज्वालामुखी विस्फोटहरू भइरहन्छ। अब मौसम। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको साथै मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो सबै प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा गड्याङ गुडुङ चट्याङ सहित थोरै पानी पर्ने सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको पनि विभागले जनाएको छ।
भीषण बाढ़ीमा बेपत्ता भएका 18 जनाको पहिचान सार्वजनिक गरिएको छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाका अनुसार बेपत्ता हुनेमा 3 जना प्रहरी, 6 जना चिनिया नागरिक, 3 जना गाड़ी चालक र अन्य श्रमिक तथा यात्रुहरू रहेका छन्। हाल घटनास्थलमा इलाका प्रहरी कार्यालय कालिकास्थानबाट प्रहरी टोली परिचालन गरी उद्धार कार्य जारी छ। बेपत्ता भएका प्रहरीहरू इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत थिए। बाढ़ीले नेपाल चीन सीमा स्थित मितेरी पुल पुरै बगाएका कारण नेपाल चीन सम्पर्क विच्छेद भएको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भोटेकोशी नदीमा आएको बाढ़ीबाट जोगिन आसपासका बासिन्दाहरूलाई सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले जल तथा मौसम विज्ञान विभागको सूचनालाई ध्यान दिएर आवश्यक सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले विपद व्यवस्थापन कार्यालयले दिएको सम्पर्क नम्बरहरू सुरक्षा निकाय तथा सुरक्षाकर्मीको सम्पर्कमा रहन सबैलाई अनुरोध पनि गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक र शून्य समयमा सांसदहरूले आज राति रसुवा, नुवाकोट र धादिङ जिल्लामा आएको बाढ़ीमा फँसेकाहरूको उद्धार र बेपत्ताको खोजी कार्य तीव्र रूपमा अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकको आकस्मिक समयमा नेपाली कांग्रेसका सांसद विश्व प्रकाश शर्माले रसुवा जिल्लामा आएको बाढ़ीले मितेरी पुल बगाएको, 18 जना बेपत्ता भएको र सयौं कन्टेनरहरू बगाएको भन्दै खोज, उद्धार र राहतका लागि तीव्र रूपमा अघि बढाउन सरकारलाई अनुरोध गर्नुभयो। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले चिकित्सकहरूको आन्दोलनका कारण अस्पतालहरू बन्द भएको र हजारौं नागरिकले उपचार नपाएको भन्दै उपभोक्ता अदालतसँग सम्बन्धित कानूनी कुरा सच्याउन सरकारलाई आग्रह गर्नुभयो। त्यसैगरी सांसदहरू अर्जुन नरसिंह केसी, ईश्वर बहादुर रिजाल, श्याम कुमार घिमिरे, प्रभु शाह, सम्झना थपलिया लगायतले पर्सा, बारा, रौतहट जिल्लामा खानेपानी अभाव भएको भन्दै सर्वसाधारणलाई सहज रूपमा खानेपानीको व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सरकारले सञ्चालन गरेको श्रम संचार पोर्टलले रोजगारदाता र रोजगार लिनेहरूलाई मध्यस्थताको काम गरिरहेको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले राख्नुभएको मौखिक प्रश्नको जवाब दिनुहुँदै मन्त्री भण्डारीले मुलुकमा उपलब्ध भएका रोजगारीका अवसरहरू पहिचान गरी बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्न यो पोर्टलले ऐतिहासिक काम गरेको बताउनुभयो। सरकारले वैदेशिक रोजगारबाट फर्केकाहरूले विभिन्न संस्थाका माध्यमबाट गरेका कामको सम्मान गरेको मन्त्री भण्डारीले बैठकलाई जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक असार 25 गते दिउँसो 1 बजे बस्नेछ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले रसुवामा बाढी पहिरोमा परी हराइरहेका व्यक्तिको खोजी कार्यलाई तीव्रता दिन तथा उद्धार र राहतका लागि राज्यका सबै संयन्त्र परिचालन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनुहुँदै सांसदहरूले बाढी पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि पर्याप्त पूर्व तयारीमा ध्यान दिन आग्रह गर्नुभयो। बैठकमा सांसदहरूले कर्णाली प्रदेशको विकास र समृद्धिका लागि विशेष प्रदेश घोषणा गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्न पनि माग गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सहित सत्ता साझेदार प्रमुख दुई दलका शीर्ष नेताहरूबीच आज छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बैठक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, नेकपा एमाले सचिव शंकर पोखरेल, उपमहासचिव विष्णु प्रसाद रिमाल सहभागी हुनुहुन्थ्यो। नेपाली कांग्रेसले संविधान संशोधनका विषयमा सार्थक निष्कर्षमा पुर्याउन कार्यदल गठन गर्ने भएको छ। कार्यदलले संविधान निर्माणमा सहकार्य गरेका राजनीतिक दलहरू, संविधान निर्माणमा योगदान गरेका विज्ञ, विशेषज्ञ एवं सरोकार भएका नागरिक समाजसँग संवाद गर्ने कांग्रेसले निर्णय गरेको छ। अमेरिकाको टेक्सासमा 4 दिन अघि आएको बाढीमा बाँचेकाहरू फेला पर्ने आशा हराउँदै गएको छ। बाढीमा परी बेपत्ता भएका मानिसलाई जीवितै उद्धार गर्ने आशाले उद्धारकर्ताहरू आज पनि नदी छेउ र भग्नावशेषमा खोजी कार्य जारी राखेकोमा जीवितै फेला पर्ने सम्भावना कम हुँदै गएको बताएका छन्। विषालु सर्प र हिलोका कारण भग्नावशेषमा फँसेकाहरूको उद्धार गर्न कठिनाई भइरहेको उद्धार टोलीले जनाएको छ। बाढीमा परी मर्नेको संख्या अहिलेसम्म 100 नागेको पुष्टि भएको छ। नदी किनारमा रहेको केर काउन्टी स्थित क्रिस्चियन छात्रा शिविर डुबानमा पर्दा शिविरमा मात्रै 27 छात्रासहित सयौंको संख्यामा मृत्यु भएको अधिकारीहरूले बताएका छन्।